गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै रोगको बारेमा, दुःखको बारेमा विभिन्न विषयवस्तुको जिज्ञासा जानकारी खुल्दुली लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। जहाँको फोन नम्बर 014487641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज बिहिबार हो र आज 26 गते हो। हामीले तपाईहरूलाई यिनी ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। जस्तो हामीले पृथ्वी, ब्रह्माण्ड, सृष्टि, मानव जीवन उत्पत्ति, मानव जीवन अन्त्य विभिन्न शास्त्रमा, विज्ञानमा, शिक्षामा के भनिएको छ उल्लेख गर्यौँ। यस्तै यी ग्रहहरू छन्, तपाईँको यो ग्रहहरू 9वटा छन्, अरुण वरुण पनि छन्। अरुण वरुणलाई ज्योतिषीय शास्त्रमा समावेश गरिएको छैन, उनीहरूको लामो गति भएको हुनाले। त्यसो भएर तपाईँलाई मैले के छ त भन्दाखेरिमा अब सूर्य ग्रह वैशाखको महिनाभरि मेष राशिमा बस्छ। वैशाखको महिनाभरि मेष राशिमा बस्छ र बिहान 4 बजेदेखि 6 बजे जन्मिँदाखेरि मेष राशिमा हुन्छ, लग्न स्थानमा हुन्छ। त्यसपछि तपाईँको 7:30 8 बजेपछि मेष राशिमै हुन्छ। ऊ चाहिँ के गर्छ त भन्दाखेरिमा वृक्ष राशिमा सर्छ, मिथुन राशिमा सर्छ। एक त लेख्छ तर मिथुन राशिमा सर्छ, वृक्ष राशिमा सर्छ, कर्कट राशिमा जान्छ। अब तपाईँको अहिले के छ भन्दाखेरि सूर्य चाहिँ श्रावणको महिनाभरिमा कर्कट राशिमा रहन्छ। अब तपाईँहरूको कर्कट राशिमा रहिसकेपछि के हुन्छ त भन्दाखेरि सूर्य त 4 नै लेखेर बसेको हुन्छ त्यहाँ। तर 4 लेखेर बसे पनि के छ त भन्दा बिहान 4 बजेदेखि 6 बजे जन्मिँदाखेरि 4 लेख्छ तर 1मा गएर बस्छ। त्यसपछि तपाईँको चाहिँ बेलुकासम्ममा ऊ चाहिँ 11औं 12औं कोठामा पुगिसक्छ। तर 4 त 4 रहन्छ, त्यो आकाशमा गति अनुसार घुमिदिन्छ। त्यसो भएर तपाईँहरूले कसरी पढ्नुपर्छ ज्योतिषशास्त्र पढ्दाखेरि भन्दाखेरिमा लग्न स्थानमा सूर्य बसेको छ, 1 लेखेको छ, त्यसले के फल दिन्छ? लग्न स्थानमा बसेको छ, 2 लेखेको छ, त्यसले के फल दिन्छ? लग्न स्थानमा 3 लेखेको छ, त्यसले के फल दिन्छ? सूर्य लग्न स्थानमा बस्यो तर 3 लेखिदियो, असारको महिनाभरि सूर्य लग्न, असारको महिनाभरि तेर्सो 3मा बस्छ, वैशाख जेठ असार। अब असारको महिनाभरि सूर्य चाहिँ तेर्सो घरमा बस्छ तर लग्न स्थानमा आएर बस्यो भने के फल दिन्छ त? त्यो तेर्सोको पनि फलादेश भन्न जान्नु पर्यो अनि लग्न स्थानको पनि फलादेश भन्न जान्नु पर्यो, तब ट्याक ट्याक मिल्छ। त्यसो भएर यो ज्योतिष विद्या जो तैँले पढ्न गाह्रै हुन्छ। त्यसो भए के हुन्छ भन्दा 12वटा राशि, 27वटा नक्षत्र, 9वटा ग्रह जानेपछि ज्योतिषले भन्छन्। त्यो यो कस्तो विधि पद्धति हो भने कुनै एमबिबिएस गर्छ, कुनै एमडी डक्टर हुन्छ, कुनै अयब हुन्छ, एचए हुन्छ, त्यस्तै हो। त्यसो भएको कारणले यो ग्रहका योगहरू हुन्छन्। जस्तै लग्न स्थानमा सूर्य बस्यो भने उसको शरीर, सरकारी जागिर, रिसा, अन्तर्जातीय विवाह, राज्य सहयोग पाउन पनि सक्छ। अब दोस्रो स्थानमा सूर्य बस्यो, 2 लेखो के हुन्छ? उद्योगपति बन्छ, व्यापारी बन्छ, धन कमाउँछ, महिलासँग अलि वैचारिक द्वन्द्व गराउँछ। यदि महिलालाई कुनै अपशब्द प्रयोग गरियो, महिलालाई चाहिँ कुनै अपहेलना गरियो भने उसको भाग्यमा अवरोध आउँछ। दोस्रो स्थानको सूर्यले 2 लेखो भने, दोस्रो स्थान बस्यो तर 1 लेखो भने के फल दिला त? ठ्याक्कै त्यसको उल्टो हुन्छ। तेर्सो स्थानमा सूर्य बस्यो, 3 लेखो भने धैर्यवान हुन्छ, राजनीतिक कर्मी हुन्छ, र शक्तिशाली पनि हुन्छ, धनी पनि हुन्छ, भाइ बन्धुसँग वैचारिक द्वन्द्व गराउँछ र कसैको सहयोग पाउँछ बाहिरका मान्छेको, र सुखी धनवान र साहसी पनि हुन्छ त्यस्तो मान्छे तेर्सो स्थानको सूर्यले। अब चौथो स्थानमा सूर्य बस्यो भने अपराधी भए पनि सम्मान खालको अपराधी हुन्छ। IT, electronic technical जुनसुकै क्षेत्रमा भयो भने त्यसलाई प्राविधिक बनाउँछ। तपाईँको छोराछोरी डाक्टर, पाइलट, इन्जिनियर पढ्न सकेनन्, तपाईँको इच्छा गच्छे धन सम्पत्ति थिएन, के बन्लन् त? कुनै सिप इलम ड्राइभर, कुनै चाहिँ सिलाइ कटाई बुनाई सिप इलमको काम गराउँछ चौथो स्थानको। चौथो स्थानको सूर्यले चतुर पनि हुन्छ, बाठो पनि हुन्छ मान्छे। र के हुन्छ त भन्दाखेरि सरकारी जागिर पनि दिन्छ चौथो स्थानमा सूर्य बस्यो भने, चार लेखो भने। पञ्चम स्थानमा सूर्य बस्यो भने अल्प सन्तति, सन्तानबाट समस्या आउँछ, रिसा पनि हुन्छ, श्रीमतीका आफ्ना गर्भपतनहरू पनि हुन्छ र आफ्नो के छ भने अलि दौडधुप हुन्छ उसलाई, र सन्तान जन्मिसकेपछि मात्रै भाग्यशाली हुन्छ। आफ्ना सन्तानहरू भए भने प्रतिभाशाली हुन्छ। उसका सन्तानहरू के हुन्छन् भन्दा ठुलो ठुलो उद्योगपति, व्यापारी अथवा चाहिँ के हुन्छ भने विद्वान, वैज्ञानिक त्यस्तो बन्न पनि सक्छन् है, तर सन्तानबाट सुख मिल्दैन। पञ्चम स्थानमा सूर्य बस्यो र पाँच लेखो भने। अब यस्तै छैटौँ स्थानमा सूर्य मात्रै बस्यो के फल दिन्छ त? राजनीतिक कर्मी बनाउँछ, समय अनुसारको चल्ने बनाउँछ। मलाई अब यो समय आउँदैछ, मैले यो व्यापार गरेँ भने फाइदा हुन्छ, म योतिर गएँ भने मलाई राम्रो हुन्छ भन्ने कुरो उसलाई त्यो अपनाइदिन्छ छैटौँ स्थानको सूर्यले। अनि कुशल प्रशासक पनि हुन सक्छ, राष्ट्रको लागि देशको लागि राम्रो काम गर्ने मानिस पनि बन्न सक्छ। र शत्रुले पछाडिबाट धेरै आक्रमण गरिरहन्छन् त्यस्तो व्यक्तिलाई। धनी सम्पन्न पनि हुन सक्छ, पछाडि कुरा काट्ने व्यक्तिहरू धेरै हुन्छन्, तर अगाडि आएर कोही बोल्न सक्दैन। पिता नाम चलेको हुन्छ, उसको बुवाको नाम चलेको व्यक्ति हुन्छ भनिएको छ छैटौँ स्थानमा सूर्य बस्यो भने। सप्तम स्थानमा सूर्य बस्यो सात लेखो भने के हुन्छ? सप्तम स्थानमा सूर्य बस्यो भने सुशील शिक्षित पत्नी मिल्न सक्छ, तर विवाह गरेको 6 महिनादेखि वैचारिक द्वन्द्व भएर डिभोर्सतिर धकेलिन सक्छ भनिएको छ छैटौँ स्थानको सूर्यले। र अन्तर्जातीय विवाह पनि हुन सक्छ, जागिर पनि दिन सक्छ, पहिलो घरबार बिगार दिन पनि सक्छ। श्रीमान श्रीमती वैचारिक द्वन्द्व मतभेद भइरहन्छ भनिएको छ सप्तम स्थान। अष्टम स्थानको सूर्यले, अष्टम स्थानको सूर्यले घरदेखि धेरै टाढा राख्छ, आठै लेखो भन्यो आयुमा समस्या ल्याउँछ, आफ्नो पूर्ण आयुमा समस्या ल्याउँछ, रोगी बनाउँछ, रोग र आयुमा समस्या ल्याउँछ। अब नौ स्थानमा सूर्य बस्यो भने के हुन्छ भन्दा भाग्य उदय गराइदिन्छ, बडा भाग्यमानी गराउँछ र सुन्दर साहसी भाग्यमानी अनेक अवसर आउँछन्, जीवनभर गुमाएर पछुतो पनि खेप्नुपर्छ भनिएको छ नौ स्थानमा सूर्य बस्यो भने तपाईँहरूको चिनाको कुण्डली। तर तपाईँहरूको के छ त एक लेखो, अब नौ स्थान गएर बसेपछि के फल दिन्छ? त्यो नौले दिने फल पनि दिन्छ र एकले दिने फललाई के गर्छ? फलअप गरिदिन्छ, दिन सक्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो हेलो हेलो,
हेलो
नमस्कार हजुर।
हजुर, सिधुलीबाट। हजुर,
हजुर भन्नुहोस् कहाँदेखि होला, कसको बारेमा?
सिधुलीबाट हजुर।
सिन्धुलीबाट।
हजुर,
कसको बारेमा?
आफ्नै बारेमा।
जन्मसाल भन्नुहोस्।
2058 साल फागुन 8 गते दिउँसो 12 बजे।
फागुन 18 गते भन्नुभयो।
फागुन 8 गते
फागुन 8 गते। समय भन्नुहोस्।
दिउँसो 12 बजे,
दिउँसोको 12 बजेर 50 मिनट।
दिउँसोको 12 बजे,
दिउँसोको 12 बजे। जन्म जिल्ला कुन ठाउँ होला?
सिधुली।
सिन्धुली नै हो।
हजुर, इन्द्र वृष राशि।
ए हजुर, सिन्धुली जिल्ला भन्नु होला कि भइहाल्छ।
नेपालमा 14 अञ्चल 77 जिल्ला छन् अहिले, 75 जिल्लाबाट तपाईँले 77 जिल्लाको आफ्नो जन्मेको जिल्ला भने भइहाल्छ, त्यो ठाउँ भन्नुपर्छ। तपाईँको बुधबारको जन्म आउँछ, के राशि हेर्नुहुन्छ?
वृष वृष।
दोर्स वृक्ष राशि हेर्नुहुन्छ, बुधबारको जन्म होइन?
हजुर।
तपाईँको मिहिनेत गरेपछि सरकारी जागिर हुन्छ, सरकारी जागिर दिइरहेछ, टेक्निकल काम गर्नुपर्छ। तपाईँको लग्न स्थानमा राहु भएको शनि भएको हुनाले विदेश पनि लैजान्छ। तपाईँले जागिर खाए पनि हुन्छ, विदेश गए पनि हुन्छ, व्यापार थाले पनि हुन्छ, तपाईँ विदेश जान उपयुक्त हुन्छ। तर तपाईँको जन्मदिने मातापिताको आफ्नो स्वास्थ्यमा समस्या आउँछ भन्छ। चन्द्रग्रहण छ लग्न स्थानमा, के छ भन्नुहोस् त?
हजुर ठिकै छ। पिताको बाजे अलि समस्या आएको छ।
तपाईँलाई चन्द्रग्रहण छ, तपाईँलाई सानोमा जेन्डिस, निमोनिया, कमलपित्त केही भएको थियो?
अलिअलि बिरामी भएको थिएँ।
राहु र चन्द्रमा चन्द्रग्रहण छ, हातमा धन पैसो टिक्दैन। राहु र शनि श्रापिक के छ? तपाईँ दुब्लो पातलो हुनुहुन्छ,
दुब्लै हुन्छु।
अनि तपाईँ जागिर खाने हो कि विदेश जाने भन्नुहोस्?
म जागिर खाने।
जागिर खाने भने सर्पको सपना कतिको देख्नुहुन्छ?
सर्पको होइन, अलि नराम्रो देख्छु सपना।
तपाईँ देवी देवताहरूको सर्पको उडेको सपना देख्नुहुन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2058 साल 11 महिना 8 गते बुधबार परेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। राशिमा वृष राशि छ, दोस्रो राशि हेर्नुहोला। लग्न स्थानमा राहु, चन्द्रमा, शनि छ। लग्न स्थानको शनिले विदेशै लैजान्छ, रुखो बोली बनाउँछ, इङ्ग्लिस विषयमा राम्रो गर्छ भनेको छ, नेपालीमा कमजोर हुन्छ भनेको छ। लग्न स्थानको चन्द्रमाले वृक्ष राशिमा बसेको छ, विद्वान सरह वैज्ञानिक सरहको दिमाग पनि दिन्छ भनेको छ। त्यसैमा राहु र शनि श्रापिक योग छ। श्रापिक योगले जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर जसरी 1000 लिटर दुधलाई बर्बादी पार्छ, त्यसरी जीवन बर्बादी पनि हुन सक्छ कहिलेकाहीँ भनिएको छ। यो राहु शनि श्रापिक योग, यो कालसर्पयोग त तपाईँको छँदैछ 9वटा ग्रहको, तर यो राहु र शनि 1.25 लाख शान्ति गर्नुहोस्। गाईको घिउ जौ तिलले होमन गर्नुहोस् 1.25 लाख। राहु र शनि श्रापिक योग। राहु र चन्द्रमा चन्द्रग्रहण आत्मा धन पैसा टिक्न दिँदैन। राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्। चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह, माता कारक ग्रह, आमाको श्वास प्रश्वास रक्त सञ्चारमा समस्या आउँछ, धन पैसा टिक्दैन, सानोमा जेन्डिस निमोनिया हुन्छ, भविष्यमा गएर मुटुको भल्भ सम्बन्धी माइग्रेन सम्बन्धी पनि समस्या आउँछ भनिएको छ। यदि तपाईँले चन्द्रग्रहण हेर्नुभएको छ भने तपाईँको शिरको समस्या आउँछ। छिटोभन्दा छिटो यो चन्द्रग्रहणको पनि शान्ति गर्नुहोस्। दोस्रो स्थानमा बृहस्पति छ, सरकारी जागिर दिन्छ, तपाईँको योग्यता अनुसारको सरकारी जागिर दिन्छ। दोस्रो स्थानको बृहस्पतिले आय स्थानमा बसेको छ, जागिर खानुहोस्, विदेश गए पनि हुन्छ। तेर्सोमा, चौथोमा, पाँचौँमा, छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान केतु, लग्न स्थानमा राहु, बृहस्पति ग्रह मात्रै बाहिर छ। तपाईँले आफ्नो चिन्ह आफै हेर्न सक्नुहुन्छ। आंशिक काल सर्पयोग परेको छ तपाईँलाई, 60% काल सर्पयोग परेको छ। लग्न स्थानको राहु सप्तम स्थानको केतुले चोटी खोटी गराउँछ। तपाईँको हातखुट्टा शिरमा चोटपटक लाएर अङ्गभङ्ग बनाएर चोटी खोटी गराउने हो कि विवाह गरेर सन्तान नदिएर खोटी बनाउने हो कि तपाईँको केही स्तर उन्नति नभएर खोटी बनाउने हो, त्यो आफै आकलन गर्नुहोला। लग्न स्थानको राहु सप्तम स्थानको केतुले भविष्यमा चाहिँ वृद्ध अवस्थामा अपाङ्ग पनि बनाउँछ भनिएको छ। कालसर्पयोगको शान्ति गर्नुहोस्। लग्न स्थानमा राहु सप्तम स्थान केतुले तपाईँले जन्म जिल्ला छोडिहाल्नुहोस्। जन्म जिल्ला छोडेर अर्को जिल्लामा गएर प्रगति गर्न चाहनुहुन्छ भने। अष्टममा कुनै ग्रह छैन, भाग्यस्थान बुध छ। भाग्यस्थानको बुधले बडा भाग्यमानी बनाउँछ। यस्ता मान्छेको सरकारी जागिर पनि हुन्छ भनिएको छ। दशौं स्थानमा सूर्य र शुक्र छ। दशौं स्थानको सूर्यले जुनसुकै क्षेत्रको भयो भने टेक्निकल बनाउँछ। IT, electronic, computer, pharmacy, JTA, medical है, कुनै क्षेत्रतिर टेक्निकल बनाउँछ। सूर्य र शुक्र त्यसैमा छ। सूर्य र शुक्रले टेक्निकल बनाउँछ। सूर्य ग्रहसँग शुक्र ग्रह मिलेको हुनाले सरकारी जागिरमा भोलिमा समस्या आउँछ। सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, त्यसैमा शुक्र मिलेको हुन्छ भने पितासँग पनि समस्या आउँछ, पितासँग पनि वैचारिक द्वन्द्व हुन्छ भनिएको छ। सूर्य र शुक्र। 11औं स्थानमा मङ्गल छ। 11औं स्थानको मङ्गलले इन्जिनियर पढ्दा राम्रो, भूमि भवनबाट फाइदा गर्छ भनिएको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँले नागको शान्ति गर्नुहोस्, राहु र शनि श्रापिकको शान्ति गर्नुहोस्। अब तपाईँलाई कुन ग्रह चलेको छ, तपाईँको परिस्थिति अवस्था व्यवस्था कस्तो छ? अब तपाईँले भन्नुभयो 58 साल, अहिले तपाईँ 21 वर्ष हुनुभयो। अहिले 21 वर्षमा के छ त भन्दाखेरि तपाईँको परिस्थिति ठिक छैन। तपाईँ ठिक छ, पढाइमा ट्यालेन्ट हुनुहोला, विश्व टप नै हुनुहोला, त्यो आफ्ना ठाउँमा छ। तर 13 वर्षदेखि 21 वर्षमा घर गृह चेन्ज हुने, कोठा चेन्ज हुने, स्कुल चेन्ज हुने, पढ्न मन नलाग्ने, विदेशतिर जान मन लाग्ने, नराम्रा साथीभाइहरूसँग सङ्गत हुने, कुनै सानोतिनो चोटपटक लाग्ने भय हुने, आर्थिक अभाव भइरहने, साथीभाइले घुमफिर गराउने, पढाइमा डिस्टर्ब गरिदिने, आफै बिरामी हुने, चोटपटक लाग्ने, जन्म दिने मातापिता आफ्नो सर्जरी अपरेसन हुने, जन्म दिने हजुरबा हजुरआमा, कोही मामा माइजू अङ्कलहरू कसैलाई गुमाउने। 13 वर्षदेखि 21 वर्षमा नराम्रो समय छ। अब यो नराम्रो समय सिद्धिन लागेको छ। अब तपाईँले लोकसेवा तयार गर्नुहोस्। 27 वर्षभित्र जागिर भयो भने जागिर खानुहोस्, 27 वर्षभित्र जागिर भएन भने तपाईँ अमेरिका अस्ट्रेलियातिर लाग्नुहोस्। तपाईँले बेलैमा आफ्नो जीवनको बारेमा बुझ्नुभएको छ, त्यो आफैले विचार गर्नुहोस्। 13 वर्षदेखि 21 वर्षमा तपाईँले के के गर्नुभयो? चोट पटक भए, कुनै डिभिजन फुत्किने, 2-3 नम्बर नपुगेर पढाइमा, त्यो आफैले अध्ययन गर्नु होला। अझै तपाईँको 5-6 महिनाको समय छ है, त्यो अब पार गर्न सक्नुभयो भने जीवन सफल बन्छ। अब जागिर खाने भने उच्च अधिकारी बनिन्छ। दोस्रो स्थान बृहस्पति, दशौं स्थानमा सूर्य छ, राजयोग परेको छ, राजधानीमा आएर बस भन्छ। लग्न स्थानमा शनि छ, विदेश गयो भने जापान, अमेरिका, अस्ट्रेलिया जान सक्नुहुन्छ। अब कुराकानी बुझेर अध्ययन मनन गर्नुभयो भने अब नागयोगले त के हुन्छ भन्दाखेरिमा नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई बन्देज गरेर काम नभएर पनि राखिदिन सक्छ भनेको छ। जस्तो सुवालाई चाहिँ पिजडाभित्र राखियो भने के होला, त्यस्तै पनि गराइदिन सक्छ। संसाररूपी भए हनुमानले जस्तो राम लक्ष्मणको पालामा शक्तिशाली पनि बन्न सक्छ भनेको छ। त्यो आफैले अध्ययन गर्नु। तर केतुबाट सुरु भएको छ, शक्तिशाली बन्ने हो। अब साइन्स डक्टर बन्ने, इन्जिनियर पढ्ने, अमेरिका अस्ट्रेलिया गएर बस्ने योग्य अब कतिको बुझ्नुभयो, कतिको हेराउनुहुन्छ, त्यो आफूमा भर पर्छ। यस्तै दशौं स्थानमा सूर्य गएर बस्यो भने प्राविधिक बनाउँछ, जुनसुकै क्षेत्रको भए पनि प्राविधिक बनाउँछ, तेजस्वी बनाउँछ, विद्वान बनाउँछ, नौकरी दिन्छ, प्रगति गर्छ, मातापिताबाट टाढा बस्न खोज्छ र खानदानी घरमा आफ्नो सम्बन्ध जोड्न सक्छ र पिताको सम्पत्ति उपभोग गर्दा वैचारिक द्वन्द्व हुन्छ भनिएको छ। दशौं स्थानमा शनि बसो, सूर्य बसो भने राज्य बस्छ। अब खानदानीमा सम्बन्ध जोड्न सक्छ भनेको के त? तपाईँ गरिब हुनुहुन्छ भने धनीकी छोरी बिहा गर्न पनि सक्नुहुन्छ भने तपाईँहरूको बुद्धि विवेक कस्तो भन्दा तपाईँको अरबपति खरबपतिकी छोरी छे भने मान्छे ह्यान्डसम छ, गरिब छ भनेपछि अहिले त अब के भने फेसबुकबाटै हुन्छ क्या अरे, त्यसो भएर त्यस्तासँग विवाह पनि हुनसक्छ केटी मान्छे भयो भने। केटो मान्छे भयो भने गरिबको छोरी विवाह पनि गर्न सक्छ है, खानदानीमा जोडिन सक्छ सम्बन्ध भने त्यो आफूले विचार गर्नु। यस्तै 11औं स्थानमा सूर्य भयो भने के हुन्छ त? 11 लेखो, 11औं स्थानमा बस्यो भने के हुन्छ? 11औं स्थानमा सूर्य बस्यो भने राज्यबाट लाभ, राज्य सरकारी जागिर सुनिश्चित दिन्छ, वकिल बनाउँछ, राजनीतिक कर्मी बनाउँछ, शिक्षक बनाउँछ, प्रशासनिक बनाउँछ र धनको अभाव पनि हुँदैन र प्रगतिवाला मान्छे बन्छ भनिएको छ 11औं स्थानमा सूर्य बस्यो भने। अब 11औं स्थानमा सूर्य बसेको थियो, गुरुले त मलाई चाहिँ धन सम्पत्ति प्राप्त हुन्छ भनिदिएको थियो भनिदियो भने शुक्रको घरमा शनिको घरमा गएर बसाएर चाहिँ ठ्याक्कै उल्टो फल दिन्छ। किनभने सूर्य ग्रहको दुश्मन ग्रह शुक्र ग्रह हो, सूर्य ग्रहको दुश्मन ग्रह भनेको शनि ग्रह हो। अब शनिको घरमा रहेछ 11 लेखो 10 लेखो, शनि त शत्रु हो, छाया मार्तण्डे रविपुत्र भनेको शनि ग्रह जन्मेको। अब 11 लेख थियो 10 लेख थियो। अब शुक्र ग्रहको राशि स्वामी के त? वृख राशिको राशि स्वामी शुक्र, सप्तम स्थानको तुला राशिको शुक्र, त्यसमा गएर बसेर चाहिँ ठ्याक्कै उल्टो फल दिन सक्छ। त्यसको विधि पद्धति गर्यो भने सफल हुन्छ। 12औं स्थानमा सूर्य बस्यो, 12औं स्थानको सूर्यले विदेश लैजान्छ, आँखाको दाहिने आँखाको समस्या आउँछ, इन्टरकास्ट विवाह हुन्छ 12औं स्थानको सूर्यले। मातापितालाई छिटै हानि नोक्सानी गराउन सक्छ, विदेशी डलर पनि कमाउँछ, ज्ञानी र बलवान पनि हुन्छ भनिएको छ 12औं स्थानको सूर्यले। 2-3 विवाह पनि हुन्छन् भनिएको छ, त्यो आफूले अध्ययन गर्नु। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ?
नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
यसै तपाईँहरूको चिनाको कुण्डलीमा तपाईँहरू आफ्नो राशिका रत्नहरू धारण गर्नुहुन्छ, त्यो रत्नहरू लगाउने धारण गर्ने तरिका छ कि त्यसलाई कसरी युज गर्ने, कसरी लगाउने भन्ने कुरो छ, सूत्र छ। तपाईँको चाहिँ सुन पसलमा जानुहुन्छ, मेरो राशि चाहिँ कर्कट राशि हो, कर्कट राशिको के छ भन्दा मोती छ भन्छ, मोती दिन्छ, मोती लाउनुहुन्छ। तपाईँको चाहिँ सिंह राशि छ, मेरो रुबी हो भन्छ, रुबी दिन्छ, लाउनुहुन्छ। त्यो तरिका होइन कि। त्यसमा चाहिँ विधि पद्धति कस्तो छ भन्दा तपाईँको सूर्यग्रह बलियो छ, सूर्यग्रह शत्रु घरमा छ, दुश्मन घरमा छ, निचो छ भने सूर्यको लाउनुहोस्। सूर्यग्रहले राम्रो डिग्रीको कोण बनाएर बसेको छ भने सूर्यको लाउनै पर्दैन। लग्न स्थान भनेको लग्न स्थान, पञ्चम स्थान भनेको विद्या बुद्धि सन्तान स्थान, धनको स्थान, भाग्य स्थान भनेको भाग्य वृद्धि गराउनको लागि। लग्न स्थानको रत्न लगाउने कि पञ्चम स्थानको रत्न लगाउने कि भाग्य स्थानको रत्न लगाउने कि राशिको रत्न लगाउने, त्यो निर्णय गरेर मात्र लगाउनुपर्छ कि। लग्न स्थान कमजोर छ, उसलाई अगाडि बढ्न दिइरहेको छैन। लग्न स्थान अब जो तपाईँको चाहिँ धनु राशि भयो भनेपछि धनु राशिको बृहस्पति हो, बृहस्पतिले 0 डिग्रीको कोण बनाएर छ, बृहस्पति अस्त छ, बृहस्पति धनु लग्नबाट सुरु भयो भने तपाईँको चाहिँ मकर राशि आयो, शनि ग्रहले 20 डिग्री कोण बनाएको छ, शनि ग्रह उच्च छ भने तपाईँले शनिको निलम लाउनै पर्दैन कि, बृहस्पतिको पुष्पराज लाउनुहोस्। पञ्चम स्थानमा तपाईँको चाहिँ जस्तो चाहिँ कर्कट राशि पऱ्यो, पञ्चम स्थान भनेको विद्या बुद्धि सन्तानको घर हो, तर पञ्चम स्थानमा चन्द्रमा धेरै डिग्रीको कोण बनाएर बसेको छ, बलवान छ, लाउनै परेन। यदि पञ्चम स्थान कमजोर छ, पञ्चम स्थान भनेको सन्तान धन विद्या बुद्धिको स्थान हो, त्यसमा अवरोध गरिरहेछ भने पञ्चम स्थानको मालिक के छ त? पञ्चम स्थान भएर 3 लेखो, 3 लेखो बुध ग्रह पर्यो, बुध ग्रहले 0 डिग्रीको कोण बनाएर बसेको छ, 29-30 डिग्रीको कोण बनाएर बसेको छ भने तपाईँलाई हानि नोक्सानी पुर्याउँछ। बुध ग्रहको पन्ना लगाएर अगाडि बढ्नुहोस्। भाग्यस्थानमा तपाईँको चाहिँ मेष राशि पर्यो, भाग्यस्थानमा मङ्गल पर्यो, मेष राशि परिदियो, 1 लेखो अथवा 8 लेखो। अब मङ्गल ग्रह कमजोर छ, तपाईँलाई मुद्दा मामलो आउँछ, सर्जरी अपरेसन हुन्छ, त्यो मुगा लगाउनुहोस्। राशि कमजोर छ तपाईँको कर्कट राशि छ, तपाईँको चन्द्रमा कमजोर छ, राशिको रत्न लाउनुहोस्। विधि पद्धति यी छन् कि। यो कलियुगमा के छ त भन्दाखेरिमा धेरै कर्म गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गऱ्यौँ। हेलो हेलो, के छ भन्दाखेरि तपाईँहरूलाई यिनै ग्रहले समस्या ल्याउँछ, समस्या दिने ल्याउने बनाउने तरिका नै यिनै। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हजुर गुरु दर्शन।
दर्शन हजुर, कहाँदेखि होला,
हजुर शङ्खसभाबाट,
कुन ठाउँबाट?
शङ्खसभाबाट खाँदबारीबाट।
शङ्खु शोभाबाट। भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा
छोरीको जन्मसाल महिना कति बताउनुहोस्।
2077 साल वैशाख 25 गते बिहान 9:45 जाँदा।
तपाईँको आवाज अलि उइक आइरहेछ, अलि साउन्ड उ गर्नुहोस्, टेलिभिजनको नजिकै हुनुहुन्छ क्या हो? 2071 साल 1 महिना कति गते भन्नुभयो?
2077 साल वैशाख 25 गते 9:45 जाँदा।
2077 साल भर्खरकै हुन् नानी, 1 महिना 26 गते भन्नुभयो होइन?
हजुर हजुर, 25 गते बिहिबार,
ठिक छ, बार चाहिँ तपाईँको आइहाल्छ। तपाईँको आवाज एकदम उइक आइरहेछ कि। 2077 साल 1 महिना 26 गते भन्नुभयो कि 31 गते?
25 गते, 25 गते 25।
तपाईँको आवाज एकदम, तपाईँ टेलिभिजनबाट अलि बाहिर आउनुहोस्।
टेलिभिजन त परै छ भित्र।
तपाईँले टेलिभिजन लगाइरहनु भएको छ, तपाईँको नानीले टेलिभिजन हेरिरहनु भएको छ, तपाईँ त्यो ढोकाभन्दा कतापट्टि हुनुहुन्छ।
ए
2077 साल 1 महिना 31 गते,
25 गते, 25 गते।
तपाईँको आवाज छैन। 31 32 33 जुधिराज।
होइन, 2077 साल वैशाख 1 गते, वैशाख 25 गते।
वैशाख 25 गते भन्नुभयो कि 30 गते?
25 गते, 25 गते, हो हो, वैशाख 25 गते।
समय भन्नुहोस्।
बिहान 9:45 जाँदा।
9:45। अहिले त क्लियर आयो त। अनि त्यहाँबाट त जन्म जिल्ला कुन ठाउँ हो?
हजुर,
जन्म जिल्ला
जन्म जिल्ला खाँदबारी नै हो।
खाँदबारी शङ्खुशोभा भन्नुहोस् कि, खाँदबारी त सदरमुकाम हो।
हजुर हजुर, सङ्घ सभै हो, सङ्घ सभा।
अनि तपाईँको छोरीको बिहिबारको जन्म, स्वाति नक्षत्र, तुला राशि आउँछ। रबाट तबाट गुरुले के राख्नु भएको छ?
हजुर,
तुला राशि आउँछ, के राख्नु भएको छ गुरुले नाम?
मेष राशि भन्नुभएको छ।
मेष राशि।
हजुर
तपाईँले यहाँभन्दा अगाडि अस्ति पनि हेराउनु भएको थियो होइन?
हजुर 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 हजुर।
यो ख्यालठट्ट नगर्नुहोस्, यो टेलिभिजनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद।
ए हस् हस्।
किन भन्दाखेरि यहाँभन्दा अस्ति हेराइसक्नु भएको छ, मेष राशि आउँदैन तुला राशि आउँछ, फलादेश दिउँ कि नदिउँ भने फेरि आज मेष राशि आउँछ भने तपाईँले दिउँसो फोन गरेर लाइभ प्रोग्राममा ख्यालठट्टा गर्न मिल्छ, त्यस्तो डबल हेराउने। अनि मेष राशि अस्ति भनिरहेको छु, बिहिबार आउँछ तुला राशि आइरहेछ, लग्न स्थान के त्यो सप्तम स्थानमा राहु छ, चोटी खोटी बनाउँछ, हात खुट्टा शिरमा चोटपटक लाउँछ, केही अङ्गभङ्ग बनाउँछ भनेको त्यो भएको छ भएको छैन। त्यसो भएको कारणले त्यो चाहिँ ख्यालठट्टा नगर्नु होला। अस्ति तपाईँले यो कुण्डली चेक गराइसक्नु भयो। त्यसो भएको हुनाले नाम राशि नक्षत्र अनि टेलिभिजन लाइभ प्रोग्राममा के छ भन्दा सर्टकट छोटो मिठो कुरा गर्नुहोस्। तपाईँको विधि पद्धति के हो त्यो बताउने हो। मैले एउटा लग्न कुण्डली मात्रै बताउँछु यहाँ। तपाईँको अन्तर्दशामा के चलेको छ, मुन्थामा के चलेको छ, होरामा के चलेको छ, तपाईँको छोरीको अवस्था व्यवस्था परिस्थिति के छ, तुला राशि आइरहेछ, राहुको स्वाति नक्षत्र छ, उता चाहिँ कालसर्पयोग परेको छ, स्वाति नक्षत्रले आफूभन्दा पछाडि भाइ ल्याउन दिँदैन, आफ्नो पनि स्वास्थ्यमा समस्या आउँछ भनेको छ। अब कुन ग्रह चलेको छ? त्यसो भएर मानिसलाई के छ भन्दाखेरिमा जसले गर्छ धर्म उसको फुट्छ कर्म, जसले गर्छ पाप उसको फली पाप भन्छ कि यो कलियुगमा जसले विकृति विसङ्गति गर्छ नि उसकै माथि लाग्छ, तर लामो समयसम्म टिक्दैन है। यो कुरा विचार गर्नु होला। तपाईँहरूलाई के छ त भन्दाखेरि मैले सेवा सुविधा दिने हो, अन्य टेलिभिजनहरूले पनि दिइरहेछन्, उनीहरूको इच्छा लाग्छ उनीहरूको हेर्नुहोस्। तपाईँहरूभन्दा तपाईँको आफ्नो गाउँ घर समाज नजिकमा गुरुहरू पनि हुनुहुन्छ, त्यहाँका गुरुहरूले पनि कुनै मिलाउनुहुन्छ कि सबैले गल्ती गर्छ भन्ने छैन, सबै मान्छे गलत छ भन्ने हुन्न, कोही मान्छे त राम्रो पनि हुन्छ त, तपाईँलाई सही मार्गमा पुर्याइदिन्छ त। भनेपछि तपाईँहरूले के छ त भन्दाखेरिमा त्यो विधि पद्धति के हुन्छ भन्दाखेरि मैले बेलुका चाहिँ 9 बजेदेखि 10 बजीसम्म टिकटकमा पनि कार्यक्रम चलाइदिइरहेको छु तपाईँहरूको इच्छा आकाङ्क्षा अनुसार। र एकचोटि हेराएको मान्छेले पटक पटक हेराउने कोसिस नगर्नु होला। म त्यति बुद्धि जडेको परेको मान्छे होइन, जसको जडेको भनेको राहु र बुध जडेको परेको मान्छेलाई जति नै भने पनि उसले बुझ्दैन, त्यस्तो जडेको परेको मान्छे होइन म। पाँचवटा ग्रह भाग्यस्थानमा बसेको, लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान, पाँचौँ स्थान, पाँचवटा ग्रह भाग्यस्थानमा बसेको, मैले जे भविष्यवाणी गर्छु त्यो मिलेरै छोड्छ। त्यसो भएको हुनाले मैले यहाँभन्दा अगाडि कति दर्शकहरूलाई 5 नम्बर, 6 नम्बर, 7 नम्बर यही काठमाडौँमा आएका दर्शकलाई पनि तपाईँको अवस्था र व्यवस्था ठिक छैन है, तपाईँले यहाँभन्दा अगाडि ग्रह शान्ति गरिसक्नुपर्ने, एक वर्ष अगाडि ढिलो गर्नुभएछ, अब ग्रह शान्ति गरेर पनि त्यति उपलब्धि हुँदैन होला भनेका मान्छेहरू सिद्धिसक्नु भएको छ। त्यसो भएर समय र अवस्था र व्यवस्था आफूले विचार गर्ने हो कि। तपाईँहरूलाई मैले भन्छु, तपाईँहरूले खाइरहनु भएको छ जागिर, तपाईँको भोलि बिहान जागिरमा समस्या आएर बदनाम हुने हो कि? तपाईँले त नगर्नु होला, तपाईँलाई गराउने ग्रह रहेछ भने आफूभन्दा अर्को व्यक्तिबाट भएर आफू पनि फसिन्छ कि। एक नम्बर कुरा, ग्रहले रङ्ग र राजा कहिल्यै पनि भन्दैन, गरिब भन्दैन, धनी भन्दैन, ऋणी भन्दैन, रोगी भन्दैन, बाल भन्दैन, वृद्ध भन्दैन है भनिरहेको छु। मैले पढेको ज्योतिषशास्त्र मलाई विश्वास नगर्नुहोस् है। तपाईँहरू दिन हुन्छ, दिनपछि रात हुन्छ, बिहान उज्यालो भएपछि ग्रहहरू देख्नुहुन्छ, राति जुन देख्नुहुन्छ, सूर्य देख्नुहुन्छ भनिरहेको छु। त्यो आँखाले देख्ने चिजलाई पनि मानिसले विश्वास गर्दैन कि। भनेपछि तपाईँहरूलाई विद्वान भन्ने कि वैज्ञानिक भन्ने कि आफ्नो जीवन कस्तो बनाउने भन्ने आफूमा भर पर्ने हो, अर्कोमा होइन। तपाईँहरूले कस्तो मनस्थिति सोच्नुहुन्छ उस्तै मनस्थिति यो ब्रह्माण्डबाट तपाईँलाई ऊर्जाहरू दिन्छ कि नहुने होइन।
मैले माता हुँदैनन्, ज्योतिष हुँदैनन्, धामी हुँदैनन्, शक्ति दिँदैन भनेको छैन, दिन्छ। ग्रहहरूले कसलाई माता बनाउने, कसलाई ज्योतिष बनाउने, कसलाई भविष्यवक्ता बनाउने, कसलाई वैज्ञानिक बनाउने, कसलाई विदेश लगेर राख्ने, कसलाई सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति, अरबपति, खरबपति बनाउने, खरबपति अरबपति भएर रोडपति कसरी बन्ने, सद्य जन्मेर अपाङ्ग लुलो लङ्गडो कसरी बन्ने, मुटुका भल्वा हालेर कसरी जोड्ने, ग्रहकै खेल हुन्छ। त्यसो भएर तपाईँले यहाँभन्दा अगाडिका घटनाहरू देखिरहनु भएको छ, ठुला ठुला नेतालाई के भइरहेछ। नराम्रो ग्रह चल्दाखेरि पार्टी फुट्ने, बिरामी हुने, सर्जरी हुने, अपरेसन हुने। मैले भनिरहेको छु त, प्रचण्डजीलाई राहु ग्रह चल्या छ, माधव नेपाललाई राहु ग्रह चल्या छ, झलनाथ खनाललाई मङ्गल ग्रह चलिरहेछ। कुराकानी बुझ्नुहोस् कि त्यो भएको कारणले भविष्यमा तपाईँहरू कोही मानिससँग आफ्नो छिमेकीसँग झगडा गर्नुहुन्छ, तपाईँले नराम्रो ग्रह चलेको हुन्छ र झगडा गर्नुहुन्छ, फेरि राम्रो ग्रह चलेपछि फेरि मेल पनि हुनसक्छ कि। त्यसो भएर मेरो दिन दशा ग्रहहरू कस्तो छ आफूले विचार्नुहोस्। तपाईँहरूको सन्तानहरू तपाईँहरूसँग धन छ, America, Australia doctor, engineer, pilot पढाउनु पठाउनुहुन्छ, उतै देहान्त पनि हुनसक्छ। तपाईँहरूले के कुरा विचार गर्नुहोस्, लग्न स्थानमा, पञ्चम स्थानमा, भाग्य स्थानमा, बाह्रौँ स्थानमा पापी ग्रह बसे भने त्यो मानिसको विवाह हुन गाह्रो हुन्छ। पञ्चम स्थानमा पापी ग्रहहरू बसे, पञ्चम स्थानलाई शुभ ग्रहले दृष्टि दिएन भने सन्तानबाट सुख मिल्दैन। मैले त विज्ञानले भनेको कुरा त भनिरहेको छु नि, मैले कुनै चाहिँ कन्जर्भेटिभ रूढिवादी संस्कार सिकाएको छु र सिकाएको छैन नि। यो त वैज्ञानिक जमाना हो, हामी परिवर्तन हुन सिक्नुपर्छ है भनिरहेको छु नि मैले। हामी भनेको यो ढुङ्गे युग होइन, यो कलियुग। विज्ञान प्रविधिले मानिसलाई ब्रह्माण्डमा पुर्याइसक्यो, तर हामी ढुङ्गे युगका होइनौँ है। हामी केही परिवर्तन हुन सिक्नुपर्छ। हामीले जीवन कसरी सफल बनाउने त्यो मार्गतिर जानुपर्छ। मान्छेले विश्व ब्रह्माण्ड पत्ता लगाउन लागिसक्यो भनेपछि हाम्रो जीवन कतिखेर के हुन्छ पत्ता लाग्ने शास्त्र छ कि छैन? ज्योतिष शास्त्र छ। त्यो भएको हुनाले मैले सफल मानिस बन्ने होइन, तपाईँले हेराएर मात्र सफल हुने, नहेराएको मान्छे सफल नहुने भनेको छैन। नहेराएको मानिस पनि सफल बन्न सक्छ। उसले आफ्नो कर्म चिनेको रहेछ र आफ्नो कर्म आफ्नो सही बाटोमा गएर चाहिँ ऊ बाटोमा पुग्न पनि सक्छ सम्बन्धित ठाउँमा। तर के छ त भन्दाखेरिमा विश्व ब्रह्माण्डमा विश्व वैज्ञानिकले यसैको अध्ययन गरेका हुन्। ग्रह नक्षत्र कर्णवेदहरू हामीले विश्व ब्रह्माण्ड पत्ता लगाउनु छैन, हामीले हाम्रो जीवन कस्तो छ पत्ता लगाउनु। तर मैले तपाईँहरूलाई के भनिदिन्छु भन्दाखेरि छोटो मिठो मात्रै भनिदिने हो। सूर्यग्रहण चन्द्रग्रहण छ है, सूर्यग्रहण चन्द्रग्रहण यिनीहरूको शान्ति स्वस्ति गर्नु होला, अलिक भविष्यमा नराम्रो चाहिँ श्वास प्रश्वास रक्त सञ्चार नसाको केही रोग लाग्न सक्छ भनिदिने। सूर्यग्रहण चन्द्रग्रहणहरूको मान्छेलाई क्यान्सर भएरै छाड्छ। तपाईँहरूले चाहिँ के छ भन्दाखेरि एउटा साहित्यिक भाषामा भन्दाखेरि तपाईँहरू बुझ्नुहुन्न, तपाईँलाई के हुन्छ भने ठाडै भाषामा भन्नुपर्छ। तपाईँलाई मैले भनिदिन्छु सूर्यग्रहण रहेछ चन्द्रग्रहण रहेछ, यसो मातापितालाई यसो स्वास्थ्यमा समस्या ल्याउन सक्छ, आफ्नो खाएको जागिरमा अवरोध आउन सक्छ। सूर्यग्रहण चन्द्रग्रहण भयो भने माइग्रेन सम्बन्धी टाउको सम्बन्धी दुख्ने यताउता सिटी स्क्यान हुनसक्छ, अलि चाहिँ सचेत रहनु होला, यिनका शान्ति स्वस्ति गर्नु होला है भनिदिने हो। तपाईँहरूलाई के छ त ठाडै भन्नुपर्छ कि तपाईँको दुई विवाह हुन्छन्, तपाईँको आचरण व्यवहार ठिक छैन, तपाईँको तीन विवाह हुन्छन्, तपाईँले डक्स खानुहुन्छ भनौँ भनेपछि ठ्याक्क मिलायो योले भन्नुहुन्छ। के खाने आदत बनाउँछ है तपाईँले, यो पेसातिर छ यस्तो खानुहुन्छ भने छोड्नुहोस्, राम्रो होइन, मैले त्यो हो भनिदिएँ। तर तपाईँहरू हेराउन आउनुहुन्छ, हेराउन आउँदाखेरि तपाईँको छोराको के छ भन्दाखेरि यो ग्रहले चलेर उनीहरूले यस्तो समस्या ल्याएको, अब उसले गरेको होइन, ग्रहले त्यस्तो गराइदिन्छ, उसले त्यस्तो परिणत हुन्। अब कसैको छोराले म डक्स खाउँ म नपढौँ भन्छ र उसको चिनाको योग नै त्यस्तो हुन्छ। चिनाको योग भएपछि के गर्ने त? विद्वानकै छोरो राजाको छोरो भयो भने के हुन्छ त? सन्यास बन्नुपर्छ। त्यसो भएको कारणले ग्रहका योगहरू त्यस्ता हुन्छ। कसैले पेय पदार्थ खान्छ, लागु पदार्थ खान्छ, दुर्व्यसनी खान्छ, किन खान्छ? कसैले खाँदै खाँदैन नि त, किन खाँदैन? उसलाई त्यो ग्रहले नखुवाएसम्म शान्ति मिल्दै मिल्दैन। कसैको कुण्डली नै हुन्छ चोर बन्ने कुण्डली हुन्छ कि जेल जाने कुण्डली हुन्छ, अर्कालाई मारेर जाने हो कि अर्कासँग लागेर फसेर जाने हो त्यो सुनिश्चित हुन्छ। तपाईँले विवाह गर्दा भन्दा पहिला मैले त विवाह गरेको एउटै विवाह गरौँला, दुई तीन विवाह होलान् भनेर सोच्नुहुन्छ। विवाह गर्दा श्रीमान श्रीमतीले हामीहरू भोलि बिहान डिभोर्स गरौँला, सन्तान जन्मिसकेपछि पनि काटमार गरौँला, झगडा गरौँला भनेर विवाह गर्नुहुन्छ र गर्नुहुन्न। तर के हुन्छ त बिचबिचमा अवरोध आइदिन्छ।
तपाईँ पनि मानव हो, ऊ पनि मानव हो नि त। भनेपछि के हुन्छ भन्दाखेरिमा बुझ्ने कोसिस गर्नुपर्छ। तपाईँको 2-3 विवाह गर्ने चिनाको कुण्डलीमा छ, लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु भने चोटी खोटी बनाउँछ। सन्तान नदिएर खोटी बनाउने हो कि सन्तान अपाङ्ग हुने हुन् कि श्रीमान भए श्रीमती, श्रीमती भए श्रीमानलाई छिटै गुमाउनु पर्ने हो, त्यो सुनिश्चित हुन्छ। तर हाम्रो यस्तो रहेछ है, हामीले यस्तो गर्नु हुँदैन। हाम्रो 2-3 विवाह हुने योग रहेछ, ग्रहले यस्ता ऊर्जा दिँदो रहेछ, राम्रो शब्द भन्दा पनि नराम्रो सुनिन्छ, त्यस्तो परिणत गराउँछ ग्रहले। कुनै मानिसको चाहिँ के हुन्छ त भन्दाखेरिमा प्रशंसा गरिरहेको छ भने उसँग वैचारिक द्वन्द्व गर्यो भने उसले चाहिँ के छ भन्दाखेरिमा मेरो चाहिँ प्रशंसाको उल्टो विपरीत अर्थ लिएर मानिसले झगडा गर्न पनि खोज्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि ग्रहका योगहरू त्यस्तै हुन्छ। मैले चाहिँ सुर्खेतमा एकजना मान्छेलाई मेरो बाजे प्रबाजे ज्योतिष अहिले 11 पुस्ता भयो मेरो ज्योतिष गर्न लागेको, म त्यस्ताको छोरो हुँ भन्नुहुन्थ्यो। तपाईँले पेय पदार्थ लागु पदार्थ दुर्व्यसनी गर्नुहुन्छ, तपाईँलाई शनि र चन्द्रमा विषेधारी योग पर्या होला, तपाईँ आफै सुसाइड गर्न खोज्नु होला है, विचार गर्नु होला भनेको 3 महिनाभित्र सुसाइड गरिदिइहाले। किन भन्दाखेरि शनि र चन्द्रमा थियो, विषेधारी योग परेको थियो, त्यसो भएको कारणले त्यस्तो हुन्छ ग्रहले। त्यसो भएर ग्रहले बच्चा भन्दैन, 12-13 वर्षको बच्चाले पनि सुसाइड गर्छ नि, किन होला? अब 12-13 वर्षको बच्चाको कुनै मान्छे भर्याङबाट हिँड्दा हिँड्दै लोटेर टाउकोमा समस्या भएर पनि मृत्यु हुन्छ। मैले तपाईँहरूलाई भनिरहेको छु, छैटौँ स्थान, पाँचौँ स्थानमा, सातौँ, नौँ, बाह्रौँ स्थानमा चन्द्रमासँग नराम्रो ग्रह मिल्यो भने आयु हुँदैन। तपाईँहरूले आफै विचार गर्नुहोस्। दोस्रो स्थानमा चन्द्रमा र त्यसैमा राहु बस्यो भने आफ्नै धन सम्पत्ति केही पनि रहँदैन, चन्द्रग्रहण पर्यो। तपाईँहरूको सोच विचार कस्तो छ भने चन्द्रग्रहण लागेको बेला जन्मेको होइन मेरो छोरो, चन्द्रग्रहण छ भनिदियो ज्योतिषले भन्नुहुन्छ। त्यो चन्द्रमा त एक महिनामा 12वटा कोठा पुरा गरिसक्नुपर्छ त। सूर्यसँग बस्यो भनेपछि औँसी तिथि योग भइगयो, औँसी तिथि योग पनि कति प्रतिशत हानि नोक्सानी नगर्ने हुन्छ। अनि मङ्गलसँग बस्यो भने मङ्गल र चन्द्रमा महालक्ष्मी योग भइगयो, जहाँ राहु बसेको छ त्यहाँ पुग्यो भने चन्द्रग्रहण भइगयो, जहाँ केतु बसेको छ त्यहाँ पुग्यो भने चन्द्रग्रहण भइगयो। सूर्य र केतु एक ठाउँ छ, राहु र चन्द्रमा एक ठाउँ छ भने सूर्यग्रहण चन्द्रग्रहण भयो, विदेश गएर बस्यो भने विदेशी नागरिक भइगयो। तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर 9वटा ग्रहको तपाईँहरूले आफै अनुमान गर्नुहोस्। लग्नमा सूर्य बस्दै गयो, एक लेख्दै गयो, 12मा सूर्य बस्यो, एक लेख्यो भने के होला? यो 12वटा पार्ट भए। लग्नमा 2 लेखो र चाहिँ लग्नमा बसो, 2 लेख्दै 12सम्म गयो भने के होला? 3 लेख्दै 12सम्म बसे के होला? त्यसो भएर जो तैँले अध्ययन गर्न गाह्रै हुन्छ। एउटा ग्रह भने 4वटा ग्रह मिसिए के हुन्छ, 5वटा मिसिए के हुन्छ, 6वटा मिसिए के हुन्छ, 3वटा मिसिए के हुन्छ, केही ठाउँ एकले अर्काको दृष्टि कहाँ कसरी हेर्छ, त्यस्तो गाह्रो त गाह्रो छ नि। तपाईँहरूले भन्नुहुन्छ ज्योतिष बनी खाएको छ भन्नुहुन्छ, त डक्टरले भन्छ डक्टर बनी खाएको छ, उसले कसरी एमडी गरेको छ, डक्टर गरेको छ, तपाईँहरूलाई थाहा छ? छैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर तपाईँहरूको के हुन्छ भन्दा ग्रह योगहरू त्यस्तै हुन्छन् कि। त्यसो भएर आफूले विचार गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। यो साइन्स सम्बन्धी नै हो। मैले तपाईँहरूलाई भनेको छु 8-9 क्लासमा तपाईँहरू पहिला पढेको मान्छेले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि?
गुरु नमस्ते। म कपिलवस्तुबाट।
कपिल वस्तुबाट। भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नो बारेमा।
जन्मसाल महिना कति बताउनुहोस्?
2024 2 महिना 1 गते रातिको 9 बजे।
2 महिना 1 गते।
हजुर,
रातिको कति बजे भन्नुहोस् त?
9 बजे।
9 बजे भनेपछि त तपाईँको त आवाज त के सुन्दर सुनिरहँ जस्तो आवाज आएको छ त, शान्त वातावरण बनाउनु भएको छ त।
हजुर,
ल ठिक छ। अनि जन्म जिल्ला कुन ठाउँ होला भन्नुहोस् त?
पर्वत।
पर्वत हो।
हजुर
ल हेरौँ के रे है के आउँछ तपाईँको नाम, राशि, नक्षत्र।
हजुर हजुर हजुर
अनि तपाईँको अब 24 साल 1 गते जन्मिनु भएको छ। 1 गते जन्मेपछि सूर्यग्रह कमजोर हुन्छ। अब सूर्यग्रहले विभिन्न समस्याहरू पनि ल्याउँछ भनिएको छ। अब हेर्दै जाम के रे के छ। तपाईँको सोमबारको जन्म कर्कट राशि आउँछ, के राशि हेर्नुहुन्छ होला?
हजुर, त्यही हो गुरु।
त्यही हो।
हजुर
अनि तपाईँको के छ त भन्दामा पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु बस्या छ। सन्तानबाट धोका पाइन्छ, सन्तानहरू चाहिँ टाढा टाढा बस्नु, सन्तानहरूबाट अनि त्यहाँबाट अष्टमी स्थानमा बृहस्पति चन्द्रमा छ, गजकेशरी योग परिरहेछ, नाग योग परिरहेछ। तपाईँले यो नागको शान्ति स्वस्ति गर्नु भने जागिर पनि दिने हो, नत्र भनेपछि मातापिता स्थानमा गएर शनि मङ्गल बस्या छ, मातापिता सासू ससुरालाई अलि हानि नोक्सानी पुर्याउँछ, छिटै भन्छ, के गर्नु भा?
हजुर, आमाको देहान्त भएको गुरु।
होइन, अहिले त के गरेर चलेको छ, के समस्या आउँछ भनिहाल्छु। अनि तपाईँको चौथो स्थानमा शनि छ, सरकारी जागिर खानुपर्ने हो, सरकारी जागिरमा पेन्सन पकाउन गाह्रो हुन्छ भन्छ,
हजुर छैन, छोडिसकेँ गुरुजी।
अस्थायी खाएर छोड्नु भयो हो।
हजुर हजुर, केही वर्ष खाएँ छोडेँ।
अनि त्यसै छ समय होइन, नागयोग पर्या रहेछ। अनि तपाईँको छोरा कति छन् भन्नुहोस् त?
छोरा बाबु एउटा हो गुरु।
एउटै छोरा हुन्?
हजुर।
छोरी कति छन्, दुईटा कि तिनवटा?
तिनवटा।
अनि अब तपाईँको केही सर्जरी अपरेसन होला जस्तो छ, ग्रह शान्ति गर्नुहोस् है।
ए हजुर हजुर, हुन्छ, भएको छैन गुरु।
के भइसक्यो? ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
ए।
उहाँले भन्नुहुन्छ 2024 साल 2 महिना 1 गते सोमबार परेको छ, तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ, तिस्या नक्षत्र तेर्सो चरण होबाट नाम उठेको छ, राशिमा कर्कट राशि छ। 2024 सालको हुनुहुन्छ। उहाँ चाहिँ पर्वतमा जन्मेको, अस्थायी जागिर हो, थायी जागिर छैन। उहाँले यो ग्रहको विधि प्रक्रिया गरे थायी जागिर प्याट्टै हुन्थ्यो, किन भन्दा चौथो स्थानमा शनि, दशौं स्थानको मङ्गल छ, शनि र मङ्गलले दृष्टि परेपछि महाअग्नियोग पर्यो, जागिर दिएन, दुर्घटना पनि भए जस्तो छ। धनु लग्नबाट सुरु छ, लग्नको मालिक अष्टमी स्थानमा छ, लग्नको मालिक अष्टमी स्थानमा छ, तपाईँको स्वास्थ्यमा छिटै समस्या आउँछ, तपाईँ छिटोभन्दा छिटो ग्रह शान्ति गर्नुहोस्। लग्न स्थान, द्वितीय स्थान, तृतीय स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा शनि छ, चौथो स्थानको शनिले विदेश लैजान्छ, सुख बलिदान हुन दिँदैन भनिएको छ। चौथो स्थानको शनिले सुख बलिदान हुन दिँदैन, जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुराको छिटै स्वास्थ्यमा समस्या आउँछ, औषधि खाइरहनु पर्ने, सर्जरी हुने नभएको। चौथो स्थानको शनिले सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेपछि डाक्टर बन्छ भनिएको छ। पञ्चम स्थान राहु, 11औं स्थान केतु, पञ्चम स्थान राहु, 11औं स्थान केतुले तपाईँलाई काल सर्पेको परेको छ, 60% आंशिक काल सर्पेको शनि ग्रह मात्र बाहिर छ। पञ्चम स्थान राहु, 11औं स्थान केतुले राहु केतु निज घरमा छ, तपाईँले सन्तानले सुख दिँदैन। तपाईँले यो राहु केतु नौवटै ग्रहको विधि गर्नुहोस्, राहुको गोमेद केतुको क्याट साइडु दायाँ बायाँ औँलामा धारण गर्नुहोस्, भोलि बिहान समस्या तपाईँको सन्तानमा पनि समस्या आउने योग देखिन्छ। छैटौँ स्थानमा सूर्य र बुध छ, छैटौँ स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, 2 लेखेको छ, सरकारी जागिर दिन्छ, तपाईँले प्राइभेट जागिर खानुभयो, थाहै हुन सक्नुभयो। सप्तम स्थानमा शुक्र छ, सप्तम स्थानको शुक्रले श्रीमतीले भनेको मानो भनेपछि स्तर उन्नति हुन्छ भनिएको छ। अष्टम स्थानमा बृहस्पति र चन्द्रमा छ, अष्टम स्थानको बृहस्पति र चन्द्रमाले गजकेशरी बनाउँछ, गजकेशरी राजसी साँठगान बनाउँछ, राजा समानकै बनाउँछ भनिएको छ। अष्टम स्थानको बृहस्पतिले सानोतिनो पुलिस केस पनि आउँछ है, जग्गा जमिन मुद्दा मामलो लेनदेन केहीमा सचेत रहनुहोला। नौमा कुनै ग्रह छैन, दशौं स्थान मङ्गल छ, दशौं स्थानको मङ्गलले पुलिस सेना आर्मी ब्रिगेडतिर गयो भने कमान्डर बनाउँछ। 11औं स्थानको केतु छ, 11औं स्थानको केतुले कीर्तिहरू राख्छ भनिएको छ। अब 12औं स्थानमा कुनै पनि ग्रह छैन, तपाईँले नौवटा ग्रहको विधि गर्नुहोस्। अब तपाईँले भन्नु 2024 साल, अब तपाईँ 24 सालले तपाईँ 55 56 57 वर्षतिर हुँदै हुनुहुन्छ, अब 55 भन्दा माथि नै पुग्नुभयो र तपाईँलाई के ग्रह चलेको छ, तपाईँको अवस्था व्यवस्था र परिस्थिति के छ अहिले? अब तपाईँलाई नराम्रै ग्रह चल्या होला, अब के गर्ने हजुर? 48 वर्षदेखि 55 वर्षसम्म उल्का ग्रह चलो, उल्का ग्रहले उल्कै बनाउँछ भनिएको छ। चौथो स्थानको माता स्थानको ग्रह चलेको छ, तपाईँले आमाको देहान्त भयो भन्नु पर्दैन। चौथो स्थानमा शनि बसेको छ, शनि नै चलिरहेछ, त्यसो भएको हुनाले मातापितालाई हानि नोक्सानी पुर्याउनु, शनि ग्रहले खर्च गराउनु, दौडधुप गराउनु, चिन्तित गराउनु, आफूलाई पनि केही समस्या ल्याउनु भनिएको छ। तर तपाईँको चाहिँ 61 वर्षदेखि 71 वर्षसम्म धेरै नराम्रो समय छ, त्यतिखेर ख्याल गर्नुहोला तपाईँको। किन भन्दाखेरिमा 61 वर्षदेखि 71 वर्षमा धेरै बहुत गाह्रै परिस्थिति छ। अष्टम स्थानको चन्द्रमाले आयुमा पनि समस्या ल्याउँछ भनेको छ। 61 वर्षदेखि 71 वर्षमा तपाईँले निकै सचेत रहनु। अब सचेत रहने भनेको ग्रहका विधि पद्धति गर्नुहुन्छ अथवा के गर्नुहुन्छ त्यो आफ्नो विचारको कुरो, मैले यो गर्नुहोस् भन्ने होइन, त्यो आफूले विचार। मैले भन्ने तपाईँका छोरीको सङ्ख्या बढी हुन्छ, 3वटीसम्म छोरी हुन्छन्, छोरो एउटै हुन्छ। पञ्चम स्थानको राहु केतुले सन्तानमा समस्या ल्याउँछ भनेपछि के समस्या ल्याउँछ त्यो आफै विचार गर्नु होला। भोलि बिहान सन्तान विदेश अमेरिका अस्ट्रेलिया गएर बस्ने हो कि सन्तान नजिकै बसेर सन्तानको केही समस्या आउने हो कि त्यो आफै अध्ययन गर्नु। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु चौथो स्थानमा के गरेर चलेछ। अब चौथो स्थानको शनि गएर चौथो स्थानमा गएर बसेको छ, तपाईँलाई शनि नै चलिरहेछ भनेपछि पक्कै पनि मातापितालाई हानि नोक्सानी गर्यो होला। त्यसो भएर के छ भन्दाखेरि ज्योतिष भइसकेपछि कुन ठाउँको ग्रह चलेको छ र त्यसले कस्तो फल दिन्छ, उचो छ कि निचो छ कि सोगिरी छ कि मित्रगिरी छ, त्यो भनेपछि प्याट्टै मिलिहाल्छ। तर अहिले त के छ, हातमा पुस्तक मनमा दस्तुर, ल्याएको छ किताब यति बाक्लो, लाएको छ पहेँला लुगा, निधारमा घसिया छ हजारवटा टिका। त्यसो भएर टिको लाउँदैमा, पहेँला लुगा लाउँदैमा, कपाल पाल्दैमा, लट्टा पाल्दैमा ज्योतिष पण्डित बन्ने होइन, त्यो त देखावटीपन मात्रै लेखेर राख्नु होला। के हुन्छ भने विद्वान मान्छे कम बोल्छ अरे बढी ज्ञान लिन्छ अरे मूर्ख मानिस बढी बोल्छ। भगवान्ले भनेकै कुरा हो। त्यसो भएको कारणले नजान्ने मान्छे बढी जानेको छु भन्ने मान्छेले केही पनि जानेको हुन्छ, त्यो लेखेर राख्नु होला। यस्तै भन्दा दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरूको इच्छा आकाङ्क्षा त धेरै थियो होला, धेरैभन्दा धेरै दर्शकहरूले ट्राई पनि गरिरहनु भएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुनुहुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।